जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको असोज महिनाको वृष राशिको राशिफल लिएर आएको छु। वृष राशि हुने महानुभावहरूको लागि यो असोज महिना के कस्तो बन्दैछ, समग्र राशिफल विस्तृत रूपमा चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ। त्यसैले भिडियो हेरिसकिसकेपछि र भिडियोको बीचमा पनि लाइक गर्न सक्नुहुनेछ, त्यही अपेक्षा राखेका छौँ। तपाईहरूको साथ माया हौसला पाइरहेका छौँ, अझ मिल्दै जाओस् यही अपेक्षा गर्दछौँ। दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको अल बटनमा थिच्न नबिर्सिनुहोला, किनकि अल बटन थिच्नाले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूलाई नोटिफिकेसन जाँदछ र हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, वृष राशि हुने महानुभावहरूका लागि 2078 सालको असोज महिना तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसाय आर्थिक पक्ष के कस्तो रहनेछ र शिक्षा, स्वास्थ्य, पारिवारिक सम्बन्ध र लभ लाइफ के कस्तो रहनेछ र स्वास्थ्यका दृष्टिले के कस्तो हुनेछ, यात्रा हुन्छ हुँदैन, के कस्तो रहनेछ, यी विस्तृत रूपमा विषय मार्फत हामी चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, राशिफलको अन्तिममा हामीले असोज महिना राम्रो बनाउनका लागि विशेष टिप्स एन्ड ट्रिक्स उपायहरू गर्नुभएमा तपाईको असोज महिना राम्रो बनाउनका लागि केही मद्दत पुग्नेछ। दर्शकवृन्द, राशिफल विस्तृत रूपमा चर्चा हुनेछ, त्यसैले भिडियो पुरा हेर्न नभुल्नुहोला। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो 2078 सालको असोज महिनामा तपाईका लागि ग्रह गोचरको प्रभाव के कस्तो रहनेछ यसको बारेमा छोटो जानकारी लियौँ, त्यसपछि राशिफलतर्फ प्रवेश गर्नेछौँ। दर्शकवृन्द, वृष राशिका लागि सूर्य, मङ्गल र बुधको गोचर तपाईको राशिबाट पाँचौं भावमा रहने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट 15 गतेसम्म छैटौं भावमा, 15 गतेपछि सातौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गरिरहेको अवस्था छ। यिनै ग्रह गोचरीय आधारमा हामीले असोज महिनाको वृष राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि यो महिना ग्रह गोचरको स्थिति हेर्दै गर्दा काम कार्यका दृष्टिले तपाईका लागि मध्यम समय बन्नेछ। यो महिना केही ठूलो महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा पनि तपाईले गर्दै आएका अपुरा अधुरा कामहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। कार्य वातावरणलाई तपाईले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। ग्रह गोचरको प्रभाव त्यति फलदायी नहुँदा सफलताका लागि आफैमा लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। सफलताका लागि केही राम्रो परियोजना भने बन्न सक्ने महिना रहेको छ, तर कार्यान्वयन भने केही ढिला सुस्ती पनि हुन सक्छ। आफू जागरुक भएर बढ्नुपर्ने समय हो। यो महिना सरकारी नोकरी, अफिसियल कार्यमा र प्राविधिक क्षेत्रमा हुनेहरूका लागि कार्यरत जीवनमा केही सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। तपाईको कार्य वातावरणमा तपाईका सहकर्मीहरूसँग राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई राम्रो बनाउने प्रयास गर्नु तपाईका लागि फलदायी बन्नेछ। यो महिना तपाईको बोली र व्यवहारको कारण कार्यमा केही समस्याहरू पनि सृजना हुन सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। अनर्थ बोलीहरू नगर्नुहोस्, बोलीमा कन्ट्रोल गर्नुहोस्, समयसँग राम्रो व्यवहार गर्नु राम्रो हुनेछ। यो महिना तपाईको कार्यक्षेत्रमा तपाईका सहकर्मीहरू नै प्रतिस्पर्धाको क्षेत्रमा उत्रन सक्छन्। प्रतिस्पर्धाको क्षेत्रमा तपाईले प्रयास गर्ने, डटेर सामना गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। चुनौतीहरूसँग डटेर बढ्नुपर्ने समय रहेको छ भने कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला। तपाईले धेरै सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यो महिना तपाईका लागि काम कार्यका दृष्टिले मध्यम समय रहेको छ। प्रतिफलका लागि धेरै सङ्घर्ष गर्दा महिनाको अन्तिमसम्ममा केही प्रतिफल हासिल गर्न सक्ने महिना देखिन्छ। यो महिना अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक दृष्टिले पहिले गरेको लगानीबाट केही मुनाफाहरू लिन सक्ने, प्रतिफल प्राप्त गर्न सक्ने समय भने रहेको छ। तर नयाँ उपलब्धि भने सामान्य रहन सक्ने महिना हो। व्यावसायिक कुराले केही चिन्ता बढ्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आफ्नो व्यावसायिक क्षेत्रलाई विकासका लागि केही नयाँपन ल्याउनेतिर तपाईँ कोसिस गर्नुपर्ने महिना रहेको छ। यो महिना व्यवसाय र आर्थिक नयाँ इन्कमको स्रोतको खोजी गर्न सक्ने महिना भने रहेको छ। व्यावसायिक क्षेत्रमा निराशालाई पन्छाएर लगनशील भएर बढ्नु भएमा केही राम्रो हुन सक्ने महिना हो र आर्थिक दृष्टिले तपाईँका लागि आर्थिक रूपमा यो महिना तपाईँको आय इन्कम सामान्य रहन सक्ने देखिन्छ। यो महिना केही नराम्रो सङ्गतले अनावश्यक खर्च साथीभाइसँग हुन सक्छ वा गलत सङ्गतले गलत परिणामहरू हुन सक्छ। त्यो कुरामा आर्थिक कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने घर व्यवहारिक पक्ष तपाईँको आर्थिक इन्कमले चल्न सक्ने समय रहेको छ। नयाँ ठुलो उपलब्धिका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो। आर्थिक खर्च हुने कुरा यो महिना सन्तानको पढाइका लागि केही आर्थिक जुटाउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ। यो महिना त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आर्थिक स्थितिले सामान्य तनाव रहे तापनि तपाईँले सङ्घर्ष गर्दै जाँदाखेरि सुधार हुँदै जान सक्ने समय रहेको छ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना पढाइको क्षेत्रमा परिवर्तन सम्बन्धी केही नयाँ सोचहरू आउन सक्ने महिना भने रहेको छ। पढाइमा लगनशील हुँदा केही प्रतिफल मिल्न सक्ने समय रहेको छ र पनि सोचे अनुसार ठूलो प्रगतिका लागि भने बढी नै सङ्घर्ष गर्नुपर्ने समय हो। सन्तोषजनक शिक्षा क्षेत्रमा रहन सक्छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना तपाईको परिवारमा भएको स्वास्थ्यको कारणले गर्दाखेरि केही मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। सन्तानको स्वास्थ्यलाई लिएर पनि केही चिन्तित हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। स्वास्थ्यमा समस्याहरू आइपर्न सक्ने, तपाईँ आफैमा पेट सम्बन्धीहरू विकारहरू रहन सक्ने समय रहेको छ। यी कुरामा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यका लागि खानपिन आहार विहारमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा पारिवारिक सम्बन्ध त्यति राम्रो नबन्न सक्छ। दाजु भाइ दिदी बहिनीसँगको सम्बन्धलाई लिएर राम्रो बनाउन उनीहरूको भावनालाई बुझ्ने गर्नुहोला। माता पितासँगको विचारमा केही तादात्म्य सम्बन्ध नबन्न सक्छ। विचार जुझ्न सक्ने समय रहेको छ। केही विवादको स्थितिहरू बन्न सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यो महिना पारिवारिक जीवन राम्रो बनाउन तपाईँले आफूभित्र भएको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ र धैर्यताका साथ बढ्नुपर्ने, परिवारको कुरा पनि सुन्ने गर्नुहोला। यो महिना लभ लाइफका दृष्टिले तपाईको राशिबाट पाँचौं भावमा सूर्य, मङ्गल र बुधको गोचर प्रभाव त्यति राम्रो छैन। सम्बन्ध बीच केही दूरी बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन र वैवाहिक जीवनमा शुक्रको गोचर प्रतिकूल रहने हुँदाखेरि एकअर्कामा केही मनमुटावको स्थितिहरू बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध र प्रेम सम्बन्धका दृष्टिले दुवै दृष्टिले तपाईँका लागि त्यति राम्रो समय नहुँदाखेरि विशेष सजग रहनुपर्ने महिना हो। वैवाहिक सम्बन्धमा केही शङ्का उपशङ्का पनि रहन सक्छ, त्यसैले विश्वासको वातावरण क्रिएट गरेर बढ्ने कोसिस गर्नुहोला। यो महिना यात्राका दृष्टिले तपाईँका लागि व्यावसायिक कुराहरूले केही यात्रा सामान्य रूपमा हुन सक्ने समय रहेको छ। यो महिना तपाईँका लागि केही नराम्रा दिनहरू गतेहरू 8 गते, 9 गते, 17 गते, 18 गते, 26 गते र 27 गते यी दिनहरू यी गतेहरू तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। चन्द्र गोचर अनुसार तपाईँले यी दिनहरूमा विशेष सजग रहनुपर्ने समय रहेको छ भने अन्य दिनहरू तपाईँका लागि के कति कारणले राम्रो बन्नेछन् यी कुरा जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूले यो महिना विशेष गरेर सौन्दर्यजन्य वस्तुहरू आफ्नो प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धमा गिफ्ट गर्ने प्रयास गर्नुहोस्, केही राम्रो बन्नेछ।
यो महिना कुनै लटरीजन्य कुराहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 7 अङ्क रहेको छ र तपाईँले कुनै पनि कार्यक्षेत्रमा व्यावसायिक कुराहरूमा तपाईँले विशेष सेतो कलरको प्रयोग गर्दाखेरि तपाईँका लागि केही लाभ मिल्न सक्छ। यो महिना शुभ दिशा पश्चिम दिशा, पश्चिम फर्किएर गरेका कार्यहरू निर्णयहरू तपाईँका लागि केही राम्रा बन्न सक्छन् र यो महिना तपाईँले ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस् र समस्या आउँदाखेरि यो मन्त्रको जाप गर्ने गर्नुहोस्। तपाईँको महिना राम्रो बन्न सक्छ। आफ्नो योजनाहरूमा तपाईँले राम्रोसँग अगाडि बढ्नु भएमा प्रतिफल महिनाको अन्तिमसम्म मिल्न सक्ने देखिन्छ। यो महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभ रहोस्।